खबरदार, मञ्जुश्री गल्छी छुन पाइँदैन। यो हामीले भनिरहेका छैनौँ। तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, सम्पदा अभियन्ता, स्थानीय र काठमाडौँका रैथानेहरूले नै यसो भनिरहेका छन्। सरकारले चोभार गल्छी अर्थात् मञ्जुश्री गल्छीका 5वटा ढुङ्गाहरू हटाउन सेनालाई जिम्मा दिएपछि यसको चौतर्फी विरोध सुरु भएको छ। विरोध किन भइरहेको छ, यसमा स्थानीयहरूको तर्क के छ, अभियन्ताहरू के भन्छन्, यसबारे आज हामी यो रिपोर्टमा तपाईलाई जस्ताको तस्तै सुनाउनेछौँ।
सरकारै चाहिँ अन्धोर छ सरकार, किनभने गल्छी त खोल्ने नै भएन नि। जगको ढुङ्गा झिकिदिएपछि घर भत्किन्छ कि भत्किँदैन? भत्किन्छ नि, होइन? घर भत्किहाल्छ।
यही गल्छीले धानिराखेको थियो। अब अहिले चाहिँ नि आएर दुई चारजनाले आएर चाहिँ खोल्नुपर्छ भनेर कहाँ खोल्न दिन्छ र?
खोल्यो भने अब पहिरो सहिरो जान्छ, तर धेरैले विरोध गर्छ, यो खोल्न चाहिँ हुँदैन मेरो विचारमा।
मान्छेले पर्खाल लगाएर वाल भत्काएको जस्तो त होइन यो भत्काउनलाई, होइन? तर भत्काउँदाखेरि के हुन्छ त्यो पनि सोच्नु पर्यो।
प्रकृतिले भएको चिजमा होइन, अब त्यो तलबाट ढुङ्गाहरू खोतल्दाखेरि न कुनै कदापि माथिबाट त्यो भाँसिएर आयो भने त।
काठमाडौँ पहिला तलाउ थियो। जब मञ्जुश्रीले आफ्नो खड्गले चोभार डाँडा काटिन् तब त्यो तलाउको पानी सुक्दै गयो र त्यो चोभार डाँडा काटिएको गल्छी नै यो मञ्जुश्री गल्छी अर्थात् चोभार गल्छी हो। यो चोभार गल्छीका कारण काठमाडौँमा बाढी बढ्यो भनेर सरकारले नेपाली सेनालाई एउटा पत्र पठाएको छ, जसमा आवश्यक काम गर्न भनिएको छ। त्यो आवश्यक काम भनेको ढुङ्गा निकाल्ने हो भनेर भनिएको छ। त्यसै कारण यसको चौतर्फी विरोध भइरहेको सुनिएको छ।
यत्रो परापूर्व कालदेखिको होइन, पृथ्वी जहिले बन्यो, अहिले यो 200-400 2-4 हजार वर्ष होइन, पृथ्वी जहिले बन्यो कति वर्ष अगाडिदेखिको चाहिँ यो नखोल्या, यही गल्छीले धानिराखेको थियो। अब अहिले चाहिँ नि आएर दुई चारजनाले आएर चाहिँ खोल्नुपर्छ भनेर कहाँ खोल्न दिन्छ र? खोल्न दिने कुरै हुँदैन, खोल्न पनि हुँदैन। किन हुँदैन भन्दाखेरि नि अहिले यो बढेको किन भनेदेखि नि यो बाढी बढ्या होइन, म यहीँ जन्मेको, हाम्रो पुर्खाहरू यहीँ जन्मेको, यो खोलो अहिले मैले सुन्नमा आएको, समाचारहरूमा सुन्नमा आएको, खोलामा माथि माथिबाट ढुङ्गा माटो बगाएर ल्याएर खोला अल्गो भयो अरे, अनि खोला खोतलेर सफा गर्ने रे। त्यो भने होइन, तिनीहरूको चोर कुरा हो त्यो। तिनीहरूको कुरा चाहिँ यहाँको ढुङ्गासुङ्गा पनि लगाएर बेचबिखन गर्ने, दलाल गर्ने, अनि त्यहाँबाट त्यो बढाउने भनेर त्यो खोला खोलामा घर बनाउने मापदण्ड छोड्नु पर्यो नि, पर्दैन नि। अब घामलाई छेकेर छेक्न सकिन्छ भने उसको ट्याममा आउँछ, ट्याममा जान्छ, होइन? मलाई 8 बजीतिर मात्र घाम लाग्थ्यो भनेर लाग्ने हो र भने प्रकृति भनेको कुरो हो, कसैले छेकेर छेकिने कुरो हो र? त्यो त होइन नि बाबु।
स्थानीयहरू चोभार गल्छी खोल्ने योजनाको यसकारण पनि विरोधमा छन् कि उनीहरूले यहाँ मान्दै आएको धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाहरू यहीँ नै छन्। सँगसँगै यहाँ महत्त्वपूर्ण गुफाहरू पनि छन् जसको विनाश हुन्छ भन्ने उनीहरूलाई डर छ। सँगै उनीहरूलाई यो दुईवटा पहाडलाई भत्काउने गरी तल विस्फोट र मेसिन चलाइयो भने त्यसले अर्को विनाश निम्त्याउँछ कि भन्ने डर पनि छ। सँगै यो चोभार गल्छी उनीहरूलाई काठमाडौँ उपत्यकाभित्र हुने बाढी र डुबानको कारण लागेको छैन, किनभने यहाँ गल्छीबाट पानी निस्कनको लागि बाटो नभएर ब्लक कतै पनि छैन। मात्रै काठमाडौँभित्रको डुबान खोला मापदण्ड मिचेर बनेका घरहरूका कारण भइरहेको उनीहरूको भनाइ छ।
सबभन्दा पहिला उहाँले अब त्यो जसले सोच्नुभयो त्यो के विचार गरेर सोच्नुभयो होइन, सायद अब बुद्धिजीवी उहाँको सोचाइ ठुलो भएर त्यो सोच्नुभयो होला होइन। तर खासै त्यसो सोद्धाखेरि एउटा यो पनि सोच्नुपर्छ कि यो त एउटा ऐतिहासिक पुरानो होइन, जस्तो काठमाडौँ उपत्यका बस्ती बसाउनको लागि नै भनेर मनुष्यले काट्नु भएको हो नि त यो त होइन, एउटा ऐतिहासिक बोकेको ठाउँ। त्यहाँ माथि अब मनुष्यलाई सघाउन यत्रो आफै उत्पत्ति हुनुभएको जलविनायक हुनुहुन्छ, त्यहाँ बासुकी हुनुहुन्छ होइन। खोल्ने मात्रै भनेर त भएन, यो त आर्टिफिसियल पर्खाल होइन होइन। त्यहाँ हेर्नु न कस्तो खालको छ त्यहाँ माथि। अब खोल्ने भन्यो, खोल्ने त खोल्ने, कसरी खोल्ने यो? मान्छेले पर्खाल लगाएर वाल भत्काएको जस्तो त होइन यो भत्काउनलाई होइन। तर भत्काउँदाखेरि के हुन्छ त्यो पनि सोच्नु पर्यो। अब जस्तो योभन्दा पछाडिभन्दा योभन्दा अगाडि अहिले जुन अस्ति भएको अनुसार त यो हाम्रो नक्खु र यता बागमतीको दोभानमा भएको हो नि त त्यो त होइन। त्यो त बाढी र खोलाले आफै त्यो घर डुबाउनु गएको होइन, तिनीहरू त न्युखो त खोलाको छेउमा घर बनाउन आएपछि लगिहाल्छ, लाग्दैन र त्यो होइन। खोला त घर घर पसेको होइन नि, घर पो त खोलाको छेउमा आएर बस्न आयो नि त उसको ठाउँमा। जस्तो अस्ति भर्खर पनि अहिले फेसबुकमा राखिरहेछ, पहिलाको अवस्था कस्तो थियो, अहिलेको अवस्था कस्तो छ त्यही नखुमा होइन। त्यहाँ कुनै घरै थिएन, त्यतिखेर केही समस्यै थिएन यस्तो डुबानको। अब अहिले घर त छेउछेउमा खोलाको तिरतिरमै आएछ न्यु खोज्दै होइन, त्यो त अभियसली बगाउँछ नै। बगाए अब अहिले जस्तो मेरो विचारमा चाहिँ अहिले अब जस्तो यो भत्काउने 5वटा ढुङ्गा छुने के ढुङ्गा छुने भनिरहेको छ नि, छुन त छुने होइन, ल अब यसले समस्या छुन त छुने, तर यो छोएपछि के अब यो यताको साइड यताको साइड रहला त, यो त कोट्याउन थालेपछि यहाँ त यो भाँसिँदैन र पछि बिस्तारै यो होइन।
दुईतिरबाटै फेरि झरेर अर्को।
यो त अब यो कृष्णभिर अहिले भइरहेछ नि, कृष्णभिर नन स्टप, यो त त्यही हालत हुन्छ भोलि, हो किन भन्नु त? यताबाट पनि झर्छ यता गाउँ धरापमा, उता झर्छ उता गाउँ पनि धरापमा होइन। यो त दुईतिरबाट हुन्छ नि, यो त चलाउने छैन। फेरि अरूभन्दा पनि जस्तो अहिले यहाँ नसिकाप भन्ने हुनुहुन्छ होइन, नसिकाप भन्छ नि यसलाई जुन नेवार भाषामा, भनेपछि क्षेत्रीयहरूले चाहिँ अब क्षेत्रीयहरूको हाम्रो यो क्षेत्रीको भाषामा चाहिँ यहाँभित्र यो गुफा छ नि होइन, एउटा ऐतिहासिक गुफा, अहिले चखुन तीर्थ भन्छ यहाँ, चखुन तीर्थ नेवारहरूले चाहिँ चखुङ बखुङ पुवा भन्छ यहाँ होइन। त्यो चखुन तीर्थ भनेर भित्र त्यहाँभित्र महादेव पोखरी पनि हुनुहुन्छ होइन, चखुन तीर्थ चखनेश्वर भन्छ। वैशाख 1 गतेको दिन त्यहाँ गएर मान्छेहरू दर्शन गर्न चलन पनि छ। अब पहिला पहिला त्यहाँको जल हामी यहाँ पानी नहुँदा त्यहीको जल बाहिर निस्किन्थ्यो, पुलमुनि निस्किन्थ्यो, हामी त्यहाँनिर गएर पानी दिएर हामी त्यही पानी खान्थ्यौँ। त्यसपछि यो पुल बनाएपछि यहाँ ढ्याङ ढ्याङ ढुङ के के गर्यो होइन, यो आवाजहरू ठुल्ठुलो के के आयो। त्यसपछि अब भित्र त्यहाँ के भयो होला, अब त्यो पानी पनि अहिले निस्किएको छैन, त्यो पनि सुक्यो होइन। भनेपछि अब यहाँबाट माथि स्वयम्भूसम्म निस्किन्छ भन्ने कुरा पनि छ यो गुफाबाट। अनि यताबाट पसेर यतापट्टि चमेरो गुफा भन्छ, पुलपारी पनि निस्किने मिल्छ यहाँ, त्यहाँ यताबाट देख्नुहुन्छ त्यहाँ पनि गुफै गुफा छ। भनेपछि एउटा यो त खोल्ने मात्रै कुरा नै ऐतिहासिक यस्तो भगवान्हरूले बास गरेको ठाउँ पनि त हो नि त यो होइन। त्यसले गर्दाखेरि चलाउनु मिल्छ त त्यो। अब त्यो बुद्धिजीवीले के सोचेर चाहिँ त्यसरी यो खोल्ने भने अब त्यो त उहाँलाई थाहा होला कि उहाँलाई थाहा होला कि भगवान्लाई थाहा होला। अब त्यो यसरी कोट्याएर त्यो निकालेपछि त दुईतिर यताको पनि जान्छ यताको पनि झन् यो त भयावह स्थिति पो हुन्छ त यो।
त्यो सम्बन्धी आज पनि बहस भएको थियो। अब यसमा चाहिँ अब भनौँ न भक्तपुर, ललितपुर, काठमाडौँ, किर्तिपुरवासीहरू पनि टोटल आएका थिए। यसमा सम्पूर्ण मान्छेको प्रायः चाहिँ सबैको विरोधै छ यो कुरामा चाहिँ। यो गल्छी खोल्नु हुँदैन, यो पुरातात्विक हिसाबले पनि अब यो महत्त्वपूर्ण छ। अब यो त फेरि यो ऐतिहासिक कुरा पनि हो। यो इतिहास फेरि काठमाडौँ भ्यालीलाई जोडिएको भनौँ न त्योसँग सम्बन्धित भएकोले गर्दाखेरि यो धेरै महत्त्वपूर्ण पनि देखिएको छ। त्यसले गर्दाखेरि यो चाहिँ अब भनौँ न अहिले चाहिँ अहिलेको हिसाबमा चाहिँ नखोलेकै राम्रो देखिन्छ। अब त्यो त अब फेरि अब त्यो अर्कै अर्थ जान्छ फेरि यसमा भनौँ न। अब त्यो भनौँ न विद्रोह निस्किन सक्ला होइन, यहाँका स्थानीयले अब भनौँ न जुन यो कुरा अब स्वीकारेको छैन, यो कुरामा हरेकले आफ्नो आफ्नो किसिमले आफ्नो आफ्नो कुरा तर्क राख्ला या आफ्नो त्यसमा विरोध जनाउला। यसमा अन्य पनि अरू अरू अन्य कुरा पनि हुन सक्ला। त्यो मलाई लाग्छ त्यो गल्ती नगर्ला। आजको जुन माहौल देखिएको छ त्यो गल्ती, किनभने आजको उसमा चाहिँ उपस्थितिमा त अब सांसद पनि थिए होइन, यसका प्रतिनिधि यो क्षेत्रबाट प्रतिनिधि गर्ने सांसद पनि थिए, नगरपालिका प्रमुख पनि थिए, उपप्रमुख पनि थिए, वडा सदस्य, वडा अध्यक्षदेखि सम्पूर्ण भवन पदाधिकारी, अरू यसमा जोडिएका अभियन्ताहरू पनि थिए। त्यसले गर्दाखेरि त्यो नहोला भन्ने मलाई लाग्छ।
सरकारले गल्छी खोल्ने निर्णय त गरेको छ, तर चोभारको गल्छी खोल्ने बारे अहिलेसम्म न कतै वातावरणीय अध्ययन भएको छ, न यसले पार्ने सामाजिक र अरू प्रभावहरूको अध्ययन भएको छ, न स्थानीयहरूसँग यसबारे कुनै छलफल या सार्वजनिक सुनवाई नै भएको छ। स्थानीय जनप्रतिनिधिहरूले समेत अहिलेसम्म अनभिज्ञता प्रकट गरिरहेका छन्। त्यसैले गर्दा पनि यो योजना विवादमा परेको देखिन्छ।
मलाई त त्यो हुँदैन, किन हुँदैन भने जमानादेखि अब भइरहेको त्यो चिजलाई होइन खोल्यो भने यहाँको बासिन्दाहरूलाई यो घर जग्गावालाहरूलाई पनि खट्टो बिग्रिन्छ। त्यो साथसाथै चाहिँ नि अब माथिदेखि नै चाहिँ खोला सानो गरेर ल्याइरहेको छ माथि माथि भनौँ न। अब त्यो बाढी आयो भनेर पस्यो भनेर त्यो त यहाँलाई गरेको चाहिँ होइन जस्तो लाग्छ के मलाई। तर धेरैले विरोध गर्छ, यो खोल्न चाहिँ हुँदैन मेरो विचारमा। पहिलेदेखि अब पहिले त्यत्रो बाढी आउँछ खोइ कहीँ ऊ भएको छैन, अहिले त खोला सानो सानो गरेर ल्याइने मान्छेले, त्यही भएर त उनीहरूको घर घरमा पसेको भयो नि। अब 2 आना जग्गा उनीहरूले 6 आना बनाएको छ, अनि कहाँ नहुने भने खोला छेउमा जग्गा 2 आना किन्नेले चाहिँ 6 आना बनाइरहेछ खोलालाई च्यापेर, अनि कहाँ त्यस्तो हुँदैन भने। पहिलेको जस्तै सबै खोलै निकालोस् न त्यसमा ठाउँ ठाउँमा। अब माथिदेखि भनौँ कपनदेखि अब सानो सानो हुँदै आइरहेछ खोला, कहीँ खोलामाथि नै घर बनाइरहेछ, त्यो भयो भने त भइहाल्छ नि डुबान। जमानादेखि अब कहिले डुबान भएको छैन यहाँ, अहिले मात्रै डुबान भयो भनेर कहाँ त्यो हुन्छ र? खोलै सानो सानो गरेछ के, त्यही भएर मात्रै डुबान भयो यो।
सरकारले नै यदि बुद्धि पुर्याउने हो भने चाहिँ
बुद्धि पुर्याएर चाहिँ नि सबै चाहिँ नि माथिदेखि नै चाहिँ नि अब भनौँ कपन भनौँ, कपनको माथिदेखि नै सबै खोला चाहिँ सानो सानो त्यो कति छ खोला बाँकी हुनु त्यो सबै मापदण्ड अनुसार खोलै ल्याउनु पर्यो अनि ठिक हुन्छ।
हो मापदण्ड सबै
अब खोलो माथि नै घर बनाइरहेको छ भने डुबान भइहाल्छ भने।
यो सुन्दाखेरि त एक किसिमले त राम्रै हो होइन।
हजुर
अब त्यहाँको वरिपरिको सबै कुरो फाल्दाखेरि त्यो अलिकति पानी स्लो भएर जान्छ होइन।
हजुर हजुर
अब फेरि अहिले सबैको भनाइअनुसार के छ भने प्राकृतिकले गरेको कुरा, परापूर्वकालदेखिको भएको कुरा होइन, त्यसलाई चाहिँ नि निकाल्न हुँदैन, बिगार्न हुँदैन भन्ने भनाइ छ होइन।
हजुर हजुर
अब त्यतिखेर नि काठमाडौँ भ्याली सबै टन्न पानीले भरेको बेलामा अब त्यति सानो गल्छीबाट नि त यत्रो भ्यालीको पानी गयो त होइन।
गयो
अब अहिले पनि जानुपर्ने हो जान त होइन भनेदेखि अनि त्यो भइरहेको कुरालाई चाहिँ नि किन बिगार्ने, बिगार्न हुँदैन भन्ने कुरा एउटा सोच हो मेरो चाहिँ नि होइन। अब गत यो 2-3 साल अगाडि त त्यसरी एक दुईचोटि पनि बाढी त्यो नआइकन पनि बित्यो बर्खा होइन।
हजुर
अब त्यही अस्ति असोजमा हो विदेशबाट पानी आएको भने, अनि अब अहिले आएर चाहिँ नि मिडियाले चाहिँ नि अब सबै सफा गर्ने, खोल्चो ठुलो बनाउने, फराकिलो बनाउने भन्ने कुरा भइरहेछ होइन।
हजुर
त्यसमा चाहिँ नि नगर्दा नै राम्रो होला। प्राकृतिकले भएको चिजमा होइन, अब त्यो तलबाट ढुङ्गाहरू खोतल्दाखेरि न कुनै कदापि माथिबाट त्यो भाँसिएर आयो भने त, दायाँ बायाँ भाँस्यो भने त, त्यो टाल्यो भने त झन् विध्वंस हुन्छ।
हजुर
यत्रो काठमाडौँ भ्यालीको पानी कहाँबाट जान्छ त्यो थुन्यो भने त धेरै गाह्रो पर्छ नि।
फेरि पुरै उपत्यका नै डुब्ने अवस्था, यता तल रिस्क हुने अवस्था।
त्यही त नि, सबै डुब्ने अवस्था हुन्छ। त्यही हो मैले देखेको चाहिँ नि।
सरकारै चाहिँ अन्धोर छ सरकार, किनभने गल्छी त खोल्ने नै होइन नि। जगको ढुङ्गा झिकिदिएपछि घर भत्किन्छ कि भत्किँदैन? भत्किन्छ नि होइन, घर भत्किहाल्छ। दुईतिर उतापट्टि पाखा पनि जान्छ र जम्मै यो पहिरो गएर विनाश हुन्छ। यतापट्टिको मन्दिरहरू छ, आदिनाथ मन्दिर छ, मञ्जुश्री पार्क छ, जस्तै अब यो जलविनायक मन्दिरै लैजान्छ, अस्ति नै पनि उ भयो। यो खास गर्नुपर्ने चाहिँ के देख्छु भने मैले जुन चाहिँ नि यो सहायक नदीहरू छ नि माथिबाट बगेर आएका, त्यो सहायक नदीहरूलाई त्यसको मापदण्ड छुट्याएर त्यताबाट बग्न दिनु पर्यो।
हजुर हजुर
उसको बग्ने मापदण्ड चाहिँ नि 100 मिटर छ भने 10 मिटरमा लिएर आएर चाहिँ कायम गरेको छ। अनि पानी कताबाट जान्छ त? पानी त माथि माथि गयो अनि डुबान पर्यो। यसले गरे होइन, यसको त पुलभन्दा यो अहिले बनाएको नयाँ पुलको भन्दा पनि आधी जति नै आएन। अस्ति असोजको 10, 11, 12 गते पानी पऱ्यो नि, त्यतिमा त आएन भनेदेखि यो खोल्दा चाहिँ नि यिनीहरूले चाहिँ विनाश गर्न लागेको मैले देखाएको चाहिँ नि, म यहाँको
भनेको यो खोल्दाखेरि चाहिँ नि झन् बढी विनाश आउँछ।
झन् बढी विनाश आउँछ। त्यस भएर यो खोल्न चाहिँ मिल्दैन। यहाँको स्थानीयले पनि दिँदैन, स्थानीय सरकारले पनि दिँदैन र यहाँको जनताहरूले पनि कसैले पनि दिँदैन। यो खोल्न पनि हुँदैन। तर उनीहरूले सरसफाइ गर्ने यताउति गरेर चाहिँ कहीँ लेदो सेदो छ, रुखसुख अड्क्या यताउति त्यस्तो गर्दाखेरि त केही फरक पर्दैन होइन। यहाँको चट्टानै फुटाएर ब्लास्टिङै गरिदिएर होइन, डोजर ल्याएर फुटाएर त्यो त गर्दा राम्रो पनि भएन। अब यहाँको चाहिँ प्रकृति नै लोप भएर जान्छ
यो त नेवा सभ्यतासँग पनि जोडिया छ गल्छी भन्छ।
जोडिएको। हजुर हजुर, यो चाहिँ चखुइटी बखुइटी भने एकदम वारिपारि नै सुरुङ छ। यो भित्रको यो सुरुङभित्र तपाईँहरूले 2-4 दिन पसेर हेर्ने हो भने यहाँ कुनै न कुनै चाहिँ अजिब अजिबका चाहिँ नि सामग्रीहरू भेटिन्छ होला, त्यस्तो त्यस्तो छ यहाँ। तर यिनीहरूले चाहिँ यिनीहरूलाई महत्त्व दिँदैन, यो देशको लागि नै महत्त्व दिँदैन। नेपालमा के मात्र छैन, ग्यास छैन कि सुनखानी छैन, कोइला खानी छैन, के छैन।
चोभार गल्छी धार्मिक, सांस्कृतिक र ऐतिहासिक हिसाबले जति महत्त्वपूर्ण छ, प्राकृतिक हिसाबले पनि त्यतिकै महत्त्वपूर्ण छ। यहाँ 100 थरीभन्दा बढी चराहरूको वासस्थान रहेको मानिन्छ। यति महत्त्वपूर्ण रहेको यो चोभार गल्छीलाई सरकारले हठात निर्णय गरेर जब भत्काउने निर्णय गर्यो अथवा यसमा ढुङ्गाहरू खोल्ने निर्णय गर्यो, यसबाट स्थानीयहरू त्रसित छन्। सँगसँगै काठमाडौँभित्रै बस्नेहरूले पनि यसको विरोध गरिरहेका छन्। यसको अर्थ हो पक्कै पनि यसले काठमाडौँको सभ्यतासँग साइनो राखेको छ। त्यो साइनो भत्किन नदिनका लागि अहिले आवाज उठिरहेको देखिन्छ। सरकारले यसलाई अनदेखा गरेर जान मिल्ने अवस्था छैन, किनभने स्थानीयहरू यहाँ विस्फोटक पदार्थ प्रयोग गरेर वा मेसिन प्रयोग गरेर कुनै पनि काम गर्न दिने अवस्थामा छैनन्, त्यो सोचाइमा पनि छैनन्। त्यसैले उनीहरूले विद्रोहको स्वर निकालिरहेका छन्। सरकारले त्यसलाई पनि सुनेर र साँच्चीकै विज्ञहरूबाट अध्ययन गराएर मात्र चोभार गल्छी खोल्ने या नखोल्ने निर्णयमा पुग्नुपर्छ।
अध्ययन बिना गरिएका हठात निर्णयले सही रिजल्ट दिन सक्दैन। अघि स्थानीयहरूले भने जस्तै भोलि केही गरी यो गल्छीको दुईतर्फबाट पहिरो खसेर कसै गरी गल्छी केही घन्टा मात्र थुनियो भने काठमाडौँभित्र अर्को हाहाकार हुन सक्छ। त्यसैले सरकारले यसमा विचार गर्नुपर्ने देखिन्छ।